हजुर साथीहरू, नमस्ते नमस्ते नमस्ते, सबैमा नमस्ते। म केशव न्यालको तर्फबाट आज फेरि पनि म नयाँ ब्लग लिएर उपस्थित भएको छु। पर्वत जिल्ला कुसुम नगरपालिका वार्ड नम्बर 12 ढुलीपोखरीको यो सिन। आज चाहिँ हामी चार पाँचजना मिलेर बाहिरतिर घुम्दैछौँ, गाउँ घुम्दैछौँ। यो चाहिँ दृश्य मैले यहाँलाई देखाउन गइरहेको छु। हेरेर कृपया सल्लाह सुझाव दिन नबिर्सनुहोला। यो चाहिँ किनारेको डाँडा भनिन्छ हामीले। यो चाहिँ अहिले यस्तो भएछ। म धेरै वर्षपछि यो ठाउँमा आएँ। यहाँनिर चाहिँ यो सुवेदीहरूको कुल मन्दिर पनि रहेको छ। हाम्रा बा पनि यता आउँदै हुनुहुन्छ। बा नमस्ते।
नमस्ते छोरा, नमस्ते नमस्ते।
हामी चाहिँ दसैँलाई खसी खोज्न जाँदैछौँ। यो कुहिरो लागेको छ, पानी परेको छ। हजुर साथीहरू, देशको नयाँ परिवेशसँगै देशले चाहिँ भर्खर भर्खर प्रधानमन्त्री पनि पाएको छ। त्यसरी नै अब केही वातावरण राम्रो पनि हुनेछ भन्ने आशामा छौँ। र यो चाहिँ मन्दिर हो, यहाँले देख्न सक्नुहुन्छ यो तिनारेको मन्दिर। यो म चाहिँ लामो समयपछि, धेरै वर्षपछि यो मन्दिरमा आएँ। र हामीले चाहिँ पहिला खेत रोप्न हिँड्ने बाटो, जाने बाटो पनि यही थियो। अहिले चाहिँ पुरै जताततै जङ्गलले यस्तो बनाएको रहेछ। हेर्नु साथीहरू, हाम्रो गाउँको हरियाली, वन जङ्गल, धान। हजुर साथीहरू, अहिले यो रमणीय ठाउँहरू सबै कुहिरोले ढाकेको छ। यसलाई हेर्नुहोस्, यस्तो छ मेरो गाउँ, मेरो घरभन्दा थोरै तलपट्टि यस्तो छ है। हाम्रो बा आउँदै हुनुहुन्छ, मेरो गुरुबा। गुरुबा नमस्ते।
नमस्ते बापु।
म यहाँ भिडियो बनाउँदैछु।
ए ल ल ल।
ल हेर्नु साथीहरू, कुसुम बजार कस्तो राम्रो देखिएको छ। कुहिरोले गर्दाखेरि त्यति उज्यालो देखिएको छैन, कता कति पानी पनि परेको छ। अनि त्यस पछाडि यो देखिएको चाहिँ यो अर्जुकोटको स्कुल हो, जहाँ चाहिँ मैले कदेखि ज्ञसम्म सिकेको स्कुल, 1 देखि 5सम्म पढेको स्कुल। सायद अहिले त्यही बाटो पनि छ होला। हेर्नुहोस्, यस्तो छ है। यो बाटो चाहिँ पहिला यस्तो फराकिलो बाटो थियो, अहिले चाहिँ मान्छेको आवत जावत बन्द भएपछि सबै झाडी भएर यस्तो भएको छ। ल हेर्नु साथीहरू, बाटो, यो बाटो चाहिँ हामी अर्जुकोटको स्कुलमा पढ्दाखेरि यही बाटो हिँडिन्थ्यो। अहिले चाहिँ सब जङ्गलले गर्दा पुरै मान्छेको त बसोबास कम्ती हुँदै गयो। मान्छेहरू सबै बजारतिर विस्थापित भए। त्यसले गर्दाखेरि मान्छे हिँड्ने बाटोहरू पनि अहिले सब यस्तो झाडी घाँस। ल हेर्नुहोस्, यी पुराना चौताराहरू अझै पनि जिउँदा तिउ छन्। मान्छेहरूको आवाजावत नभए पनि यहाँबाट मालदाई चौतारा उभिएका छन्। हेर्नु साथीहरू, यो पहिला हामी चाहिँ हिँड्ने स्कुल जाँदाखेरि हिँड्ने बाटो हो, यस्तो फराकिलो बाटो थियो, यस्तो जङ्गल केही थिएन। अहिले चाहिँ बाटोमा पुरै जङ्गल, ढुङ्गाहरूमा काउली लाएर हिँड्नै नसक्ने अवस्थाको बाटोहरू भएका रहेछन्। हेर्नुहोस्, यस्तो जङ्गल, यस्तो जङ्गल थिएन पहिला। यो चाहिँ खोला यस्तो छ यो अहिले पुरै पानी पानी। यो हिँड्ने बाटो, त्यो चाहिँ पातलै खेत भन्ने ठाउँ पऱ्यो। यो खेत चाहिँ यो पनि राम्रो खेती हुने जग्गा हो। अहिले चाहिँ पुरै जङ्गलले सब ढाकेर यस्तो बनाएछ। हेर्नु साथीहरू, यो चाहिँ सिँचाइको लागि बनाइएको कुलो। पहिला चाहिँ यस्तो कुलो थिएन हामीले स्कुल पढ्दाखेरि, अहिले चाहिँ राम्रो बनाएका रहेछन्। खेतहरू भइहाल्यो। हेर्नु साथीहरू, यो पहिला पहिला चाहिँ राम्रो खेती हुने योग्य जमिन, यहाँ चाहिँ एकदम राम्रो धान सबै तिनबारी नै हुने खेत चाहिँ अहिले यसरी बाँझै छोडेका छन्। त्यो बाँझै छोड्नुको कारण भनेको के हो भनेदेखि मान्छेहरू चाहिँ सबै मान्छेहरू चाहिँ बाहिर, सबै मान्छेहरू विदेश पलायन भए। यहाँको यो नेपालको परिवेश अनि नेपालको गभर्मेन्टको कारणले गर्दाखेरि सबै मान्छेहरू बाहिर पलायन भएको, विदेशमा पलायन भएको कारणले गर्दाखेरि खेती हुने योग्य जमिन यस्तो बाँझो रहेको छ।